पहिलो दिन गर्दैनौँ, लास्ट दिन गर्दैनौँ। जस्तो 26, 27, 28 यो 3 दिन चाहिँ बेलुका 5 बजेदेखि हुन्छ अथवा कति बजेदेखि हुन्छ। त्यो पछि चाहिँ डेरीबाट के अरे दुधबाट बनेका परिकारको मात्रै यहाँ एउटा फेस्टिभल, फुड फेस्टिभल हुन्छ। त्यो यो यसपालिको लागि चाहिँ यो नयाँ त्यसरी पनि छ। र अर्को खपतको कुरा 10,000 बढाएको कुरा, बढेको कुरा हामीले हाम्रो प्रेस नोटमा निकालेका छौँ। विगतमा 1,51,000को हाराहारीमा चितवन जिल्लामा दुध खपत हुन्थ्यो। हामी दैनिक 3.5 लाख लिटरभन्दा बढी दुध उत्पादन गर्छौँ। यहाँको 115वटा दुग्ध सहकारीमा चितवनमा आबद्ध लगभग 40,000 भन्दा बढी किसानहरू आबद्ध भएर 3,50,000 भन्दा बढी दुध चाहिँ के अरे उत्पादन हुन्छ। र हामीले त्यसमा पनि लगभग 3.61को के अरे 1.61, 1.65को हाराहारीमा चाहिँ अहिले दुध उत्पादन भएको हामीले त्यो तथ्याङ्क हामीले भेटेका, खपत भएको त्यो चाहिँ नि हाम्रो ठम्याइ हो। र त्यसलाई अझ हामीले र यसपालिको उसमा चाहिँ हामीले नौनीको यति खपत भएको देखाएको छौँ कि होइन, त्यो हिजो विगतको समयभन्दा अहिले एकदमै खपतलाई चाहिँ हामीले बढेर गएको देखिरहेको छौँ। भनेपछि त्यो एक्सपोको चाहिँ एउटा असर हो। त्यसले पनि चाहिँ के अरे हामी अझ बजारलाई राम्रो गर्न सक्छौँ कि भन्ने कुराहरू छ। र फुड फेस्टिभलमा चाहिँ हामी अरू अहिले कलाकारको कुरा गर्नु भएको छ होइन, कलाकारको लिएर आउने र त्यसलाई अझ आकर्षक बनाउने कि भन्ने विषयमा पनि अब चर्चा चलेको छ। सामान्य रूपमा त्यो हुन्छ र कसलाई कसरी लिएर आउने भन्ने विषयमा चाहिँ पछि समिति बसेर, यहीँ टिम बसेर र फाइनली यो हाम्रो प्री प्रेस मिट हो आज होइन, प्री प्रेस मिट भयो, हामी गर्दैछौँ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन खोजेका हौँ। अब पछि फाइनल भइसक्यो, यो यो गर्छौँ है, यसरी हुने भयो भन्ने कुरो फेरि अर्कोचोटि पनि गर्छौँ होइन। त्यो भएको कारणले गर्दाखेरि अझै केही अझै मस्काएर ल्याउन बाँकी छ। र यसमा रोजगारीको कुरा गर्ने हो भने यति लगभग हाम्रो सहकारीमा मात्रै मैले फार्म छोडेर सहकारीमा मात्रै 350 जनाभन्दा बढी चाहिँ कर्मचारीहरू रोजगार, यसले प्रत्यक्ष रोजगार दिएको छ। र अरू फार्ममा त व्यवसायीहरूले दिने फार्ममा त अब हामी एउटा राम्रो व्यवसायी फार्ममा, मेरै फार्ममा 4-5 जनाले रोजगार पाइरहनु भएको छ, कल्याणजीको चाहिँ 2-3 जनाले रोजगार पाइरहनु भएको छ। भनेपछि हामी नियरली मोर देन 1000 मान्छेलाई चाहिँ हामीले प्रत्यक्ष रोजगार यो व्यवसायबाट चाहिँ हामीले चितवनमा मात्रै दिन सकेका छौँ। र दुधको बजारको अवस्थामा कुरा गर्दै हुनुहुन्थ्यो, हामी यो अन्तर्राष्ट्रिय पनि कसरी हुन्छ भने विगत हाम्रो मङ्सिर 2 गते मात्रै चितवन जिल्ला दुग्ध सहकारी सङ्घबाट पदाधिकारी केही साथीहरू हाम्रो पटनामा रहेको सुधा डेरीको हामीले भिजिट गरेर त्यहाँ निमन्त्रणा पनि गरिसकेका छौँ। दुईवटा संस्था बिच चाहिँ सहकार्य गरेर एउटा सँगसँगै जाने यो क्षेत्रलाई अगाडि बढाउने विषयमा हाम्रो छलफल पनि राम्रोसित भएको छ। उहाँको साथीहरू पनि आउँदै हुनुहुन्छ र यसलाई चाहिँ नयाँ प्रविधि पनि त्यहीँबाट हामी जोड्दैछौँ होइन। यसरी हामी अन्तर्राष्ट्रिय स्तरको सम्बन्ध हामीले अलरेडी स्थापित गरिसकेका छौँ। त्यसैले गर्दाखेरि पनि यो एउटा अन्तर्राष्ट्रिय स्तरको बन्छ। र अर्को हामीले उहाँ नेपालको दुध उता लिएर जानको लागि पनि हामीले एउटा बाटो खोलिसकेका छौँ। नेपाल सरकारले त्यो प्रोसेस गरिराखेको छ अहिलेको सन्दर्भमा। र अहिले त्यहाँको दुधको मूल्य र हाम्रो नेपालको दुधको मूल्य बराबर भेटियो हामीले। त्यसले गर्दाखेरि हाम्रो सीमा नाकाबाट दुध चाहिँ अहिले पारी गइराखेको छ, उताको दुध यता नआएको कारणले गर्दाखेरि यो अहिले र दुध चाहिँ एकदमै कम प्रयोग हुने अवस्थामा अहिले दुध चाहिँ तानातान भइराखेको अवस्था छ, एकदमै क्राइसिस हुने अवस्था भइसकेको छ। अहिले दुध बेच्नलाई समस्या छैन। यसले के देखाउँछ भने हामी उता गएर आइसकिसकेपछि जुन एउटा इन्भाइरोमेन्ट क्रिएट भयो, अहिले चाहिँ हाम्रो कुनै पनि सहकारीमा दुध बेच्नलाई चाहिँ समस्या छैन। र भुटानीको सन्दर्भमा पनि अहिले दुग्ध विकास संस्थानबाट चाहिँ जेठ महिनाको कम्प्लिट भइसकेको छ। अस्ति मात्रै कुरा गर्दाखेरि अब हामी छिट्टै यो पुसभित्र चाहिँ हामी यसलाई चाहिँ नर्मल कन्डिसनमा लिएर आउँछौँ भनेर जिएमले चाहिँ त्यो कुरा राख्नु भएको छ। र अरू निजी उद्योगीहरूमा धेरै निजी उद्योगीहरूले चाहिँ त्यसलाई घटाएर लिएर आइसक्नु भएको छ। अब बिस्तारै यो पैसा अलिकति जानी जानी नदिने, सहकारीहरूलाई दुःख दिने नियत चाहिँ छ होइन, नदिए पनि हुन्छ नि त, 2 महिना 3 महिना लर्खराइदिउँ न भन्ने हिसाबले चाहिँ त्यो नियतले गर्ने केही संस्थाहरू देखिएको छ। अब तिनलाई पनि यदि जसले लर्खराउँछ त्यसले दुध पाउँदैन अब होइन। अब फागुन आउँदैछ, त्यहाँबाट चाहिँ र दुधको चाहिँ युज खपत बढी हुन्छ। त्यो भएपछि अब पैसा नदिकन म दुध लिएर जान्छु भनेर कसैले सोध्छ भने अब त्यो दिवा सपना मात्रै हुन्छ, त्यो सम्भावना छैन होइन। र त्यसकै सँगसँगै अहिले चितवन जिल्ला दुग्ध सहकारी सङ्घले पनि एउटा उद्योग दर्ता गरिसकेको छ, चितवन डेरी उद्योग भनेर दर्ता भइसकेको छ। र यसलाई अहिले हामीले रत्ननगर 5 झुवानीमा भाडामा लिएर काम सुरु गरिसकेका छौँ भने स्थायी संरचना भरतपुर 15 फुलबारीमा चाहिँ हाम्रो बन्दैछ र त्यहाँ चाहिँ पर आवर 2000 लिटर प्रशोधन गर्ने हिसाबले चाहिँ मेसिन इन्स्टल हुन्छ र त्यसरी हामीले पनि काम गरिरहेका छौँ। र अहिले हाम्रो एउटा डेरी मार्ट चाहिँ भरतपुर दुध सञ्चार रोडबाट हाम्रो बिक्री वितरण पनि सुरु भइसकेको छ। यहाँहरू सबैजनालाई भिजिट गर्नलाई पनि अनुरोध गर्न चाहन्छु। यहाँहरू विज्ञापनमा पनि सहयोग मागिरहेका छौँ हामीले, होइन। यसरी जिल्ला दुग्ध सहकारी सङ्घ आफैले पनि अब प्रशोधन र बजारलाई अगाडि बढाइराखेको छ र हाम्रै चितवनमा अन्नपूर्ण, गङ्गानगर, देवनगर, पिठुवा जस्ता सहकारीले पनि उत्पादनबाट पहिलेदेखि नै बजारमा जान लाग्दै गइरहनु भएको छ। त्यसले गर्दाखेरि अब ती सहकारीहरूलाई पनि हामीले प्रमोसन गर्दै र हामी सहकारीको माध्यमबाट बजारलाई चाहिँ नि व्यवस्थापन गर्दै जानुपर्ने अवस्थामा अहिले जिल्ला दुग्ध सहकारी सङ्घले काम गरिराखेको छ। र पहिलाभन्दा अहिले चाहिँ दुधको बजारीकरण र भुक्तानीमा केही सहजीकरण भइराखेको अवस्था छ र यसलाई अझै सहजीकरण बनाउँदै लिएर जानुपर्ने चाहिँ नि आवश्यकता छ। अझै।